व्यक्तिमा बुद्धि विवेक, इमान्दारिता र हिम्मत तीनवटै गुण भएको खासै पाइँदैन र यो तीनवटै गुण राखेर काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेज्यूले अग्रसर भूमिका निभाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बालेन्द्र शाहले जे व्यक्त गर्दै हुनुहुन्छ तपाईँको आँखाभरि सायद आँखा आँसु जस्तो मैले।
होइन, यस्ता कुराहरू यस्तै हुने हेर्नुहोस् होइन, खुसी भनेको यस्तै नै हो।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने क्रममा 150 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
जहाँ इमान्दारिता हुन्छ त्यसमा एक किसिमको ऊर्जा हुन्छ, त्यसमा शक्ति पनि हुन्छ। हेर्नुहोस्, इमान्दारितामा चाहिँ एउटा शक्ति हुन्छ, ऊर्जा हुन्छ। यही कुरा चाहिँ उहाँले महसुस गर्नुभयो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
इलिगल व्यापारहरू, अवैध संरचनाहरू हटाएर देशमा सुशासन ल्याउनलाई एउटा सिम्बलको रूपमा नगर प्रहरीले काठमाडौँबाट सुरु गरेर यो देशभरि नै यो कुरा अनुनय गर्न सफल हुनुभएको छ।
राजु सर नमस्ते, स्वागत छ यहाँलाई, बधाई छ है त।
धन्यवाद, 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 धन्यवाद।
31औं जुन स्थापना यहाँहरूको दिवस भव्यताका साथमा सम्पन्न गर्नुभयो, कस्तो रह्यो समग्र कार्यक्रम?
होइन, खुसी नै लाग्यो, राम्रो लाग्यो। र यो वास्तवमा हाम्रो महानगर प्रहरीले चाहिँ पहिलो नै प्र्याक्टिस गरेको, अन्य नै सामान्य कार्यक्रम त हुन्थ्यो, तर यसरी कार्यक्रम गरेको यो पहिलो नै हो। र हामीले निमन्त्रणा गरेर हामीले नेपाल प्रहरीका चिफ साहब, सशस्त्र प्रहरीका चिफ साहब लगायतका चाहिँ काठमाडौँका सिडिओ साहबहरू आउनुभयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको उपस्थितिले झन् हाम्रो प्रहरी बलको चाहिँ मोरल झन् उच्च उच्च हुने कुरामा यसलाई थप मद्दत पुग्नेछ। र आगामी दिनमा चाहिँ अब हामी एउटा इस्टाब्लिस अवस्थामा नै, हिजो के थियो कसो थियो भन्दा एउटा इस्टाब्लिस अवस्थामा पुग्दै गरेको अवस्थामा झन् थप जिम्मेवारी भएको हामीले महसुस गरेको छौँ। र आगामी दिनमा अर्को वर्ष मनाउँदाखेरि अझ बृहत रूपमा महानगर प्रहरी बलको स्थापना दिवस अथवा वार्षिक उत्सव बृहत रूपमा साप्ताहिक रूपमा मनाउँछौँ। आज हामीलाई यो कार्यक्रममा उपस्थित भएर विभिन्न महानुभावहरू, विभिन्न निकायका चाहिँ सरहरू आउनुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अर्को कुरा, जसरी मेयर बालेन्द्र शाहले तपाईँको त मञ्चबाटै मुक्त कण्ठले प्रशंसा गर्नुभयो, कतिको ऊर्जा मिल्दो रहेछ एउटा नेतृत्वले त्यो प्रशंसा गरिरहँदा?
यही नै हो, जहाँ इमान्दारिता हुन्छ नि, जहाँ इमान्दारिता हुन्छ त्यसमा एक किसिमको ऊर्जा हुन्छ, त्यसमा शक्ति पनि हुन्छ। हेर्नुहोस्, इमान्दारितामा चाहिँ एउटा शक्ति हुन्छ, ऊर्जा हुन्छ। यही कुरा चाहिँ उहाँले महसुस गर्नुभयो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अहिले हामीले गरेको क्रियाकलाप कसैसँग छिपेको छैन, महानगरमा मात्र होइन देशभरि महानगर प्रहरीले कसरी काम गर्दैछ भन्ने कुरा चाहिँ छर्लङ्गै नै छ। र हाम्रा प्रहरीहरूलाई चाहिँ एक किसिमले जनताको तर्फबाट पनि सहयोग छ। त्यसको लागि चाहिँ आगामी दिनमा अझ हामी तयारी अवस्थामा रहनुपर्ने अवस्था छ।
एकदमै। र जसरी मेयर बालेन्द्र शाहले जे व्यक्त गर्दै हुनुहुन्छ तपाईँको आँखाभरि सायद आँखा आँसु जस्तो मैले।
होइन, यस्ता कुराहरू यस्तै हुने हेर्नुहोस् होइन, खुसी भनेको यस्तै नै हो। धन्यवाद है।
आज काठमाडौँ महानगरपालिकाका नगर प्रहरीको 31औं वार्षिक उत्सवमा उपस्थित कार्यक्रमका अध्यक्षज्यू, नेपाल प्रहरीका प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी बलका महानिरीक्षकज्यू तथा उपस्थित सम्पूर्ण प्रहरी बलका साथीहरू, जिल्लाका प्रमुख प्रशासकीय अधिकृतज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रवक्ताज्यू, उपस्थित वडाध्यक्षज्यूहरू तथा सम्पूर्ण नगर प्रहरी बलका साथीहरू, पत्रकार साथीहरू, महानगरपालिकामा रहेका विभिन्न विभागहरू, धेरै नै विभागहरू छन्, निकै नै नीति तथा कार्यक्रमहरू बन्छन्, धेरै नै बजेटहरू राखिएको हुन्छ, तर ती सबै विभागका लागि कार्यक्रमहरू अगाडि बढाउन महानगर प्रहरी बलको अग्रसर भूमिका रहेको कुरामा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओ नलिउँ न, के हो के हो?
महानगर प्रहरी बलकै अग्रसरतामा सबै वार्डमा सबै विभागहरूको काम कारबाहीलाई निकै प्रभावकारी बनाउन सकेका छौँ र यो बितेको वर्षमा नगर प्रहरीद्वारा काठमाडौँ महानगरमा सुशासनको लागि निकै कामहरू अगाडि बढेकोमा पनि खुसी छौँ हामी। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने क्रममा 150 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाका सडक क्षेत्रहरूमा पार्किङको व्यवस्थापन गर्नु एकदमै अग्रसर रहेर नगर प्रहरी लागि परेको थियो। साथसाथै सुशासनका क्रममा इलिगल व्यापारहरू, अवैध संरचनाहरू हटाएर देशमा सुशासन ल्याउनलाई एउटा सिम्बलको रूपमा नगर प्रहरीले काठमाडौँबाट सुरु गरेर यो देशभरि नै यो कुरा अनुनय गर्न सफल हुनुभएको छ। तपाईँहरूले एउटा देशलाई नै उदाहरण दिन सक्षम हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिका एउटा राजधानी भएको हैसियतले राजधानीबाट यो कुराहरू सुरु भयो, त्यसको लागि निकै खुसी छौँ। र एउटा मात्रै व्यक्तिमा बुद्धि, विवेक, इमान्दारिता र हिम्मत तिनवटै गुण भएको खासै पाइँदैन र यो तिनवटै गुण राखेर काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेज्यूले अग्रसर भूमिका निभाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै नगर प्रहरी बलले बुद्धि विवेक पुर्याउनु पर्ने ठाउँमा बुद्धि विवेक पुर्याउनु होला, संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील पनि भइदिनु होला, हिम्मतले काम गर्नुपर्ने ठाउँमा हिम्मतिलो पनि भइदिनु होला र इमान्दार त सधैँ हुनु नै पर्नेछ। यसरी नै जुन बितेको वर्षमा तपाईँहरूले काम गर्नुभएको छ त्यसको लागि म लगायत हाम्रो सबै जनप्रतिनिधिहरू धेरै नै खुसी छौँ। यसरी नै खुसी राखिरहनु होला, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र जसरी हाम्रो नगर प्रहरी बल अहिले कुनै पनि नातावाद, कृपावाद र कुनै पनि पोलिटिकल इन्फ्लुएन्स बिना काम गरिरहेको छ, एउटा सुशासनको लागि कुनै पनि पोलिटिकल दबाब बिना नै काम गर्न सफल भएको छ। त्यसरी नै हाम्रो नेपाल प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबाबमा नआइकन काम गरिदिनु भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ। त्यसको लागि यहाँहरूलाई पनि यो चिजमा ध्यान दिनुभयो भने हामी सबै मिलेर काम गर्न सक्छौँ, हामी सहकार्यमा काम गर्न सक्छौँ। र यति भन्दै आजको 21औँ नगर प्रहरी दिवसको यहाँ सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
31औं महानगर प्रहरी दिवस 2080 आजको यस विशेष समारोहका अध्यक्षता ग्रहण गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका सुशासन समितिका संयोजक ख्यामराज तिवारीज्यू, त्यसै गरी आजका प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, त्यसै गरी आज विशिष्ट अतिथिका रूपमा कार्यक्रममा पाल्नुभएका नेपाल प्रहरीका प्रहरी महानिरीक्षक श्री बसन्त बहादुर कुँवरज्यू, त्यसै गरी सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी महानिरीक्षक श्री राजु अर्यालज्यू, त्यसै गरी नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक श्री दीपक थापाज्यू, त्यसै गरी काठमाडौँका प्रमुख जिल्ला अधिकारी श्री जितेन्द्र बस्नेतज्यू, त्यसै गरी आजका यस कार्यक्रममा पाल्नुभएका अर्का अतिथि काठमाडौँ महानगरपालिकाका प्रवक्ता श्री नवीन मानन्दरज्यू, त्यसै गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय राम साहब पथका प्रमुखज्यू, त्यसै गरी काठमाडौँ जिल्ला प्रहरी परिसर टेकुका प्रमुखज्यू, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुखज्यू, विभिन्न ओडाका ओडा अध्यक्षज्यूहरू, विभागीय प्रमुखज्यूहरू, सम्पूर्ण महानगर प्रहरीहरू र साथसाथै आज कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मिडियाका साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार छ। सर्वप्रथम 31औं महानगर प्रहरी दिवसको उपलक्ष्यमा यहाँहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु र आज विशेष दिनमा नै हामीले यो कार्यक्रम आयोजना गरेर भव्यताका साथमा उत्सवको रूपमा हामीले मनाइरहेका छौँ र सँगै आज हामी सबैजनाले बिहानैदेखि मनाउँदै आएको जनै पूर्णिमा र सँगै गुम्पुनी र ग्वाटी खाने दिनको पनि यहाँहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। महानगर प्रहरी भन्ने बित्तिकै धेरैजनाको दिमागमा, मन मस्तिष्कमा थुप्रै कुराहरू आउने गर्दछन्। विशेष गरी कुनै पनि पालिका स्थानीय सरकारले गर्ने निर्णय, काम, कर्तव्य सँगसँगै हामीले बनाउने कार्यक्रमहरू, हामीले बनाउने नीतिहरू जति महत्त्वपूर्ण छन् त्यत्तिकै ती नीति कार्यक्रमहरू कार्यान्वयन गर्नमा अझ धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। नीति कार्यक्रमहरू किताबमा मात्र सीमित नभएर त्यसलाई जनताले महसुस गर्ने गरी कार्यान्वयन गर्नको लागि महानगरीय प्रहरी बल भने फ्रन्ट लाइन वर्करको रूपमा नै काम गर्दै आइरहनु भएको छ।
आफ्नो ज्यानको पनि ध्यान नराखिकन, बिहान बेलुकी नभनिकन जसरी जनताको सेवामा खटिरहनु भएको छ, आज दिवस मनाइरहँदा त्यसको भने मुक्त कण्ठले यहाँको प्रशंसा पनि गर्न चाहन्छौँ। हाम्रो लिडरसिप, हाम्रो नेतृत्वले परिकल्पना गरेको काठमाडौँ महानगर बनाउनुमा मुख्य भूमिका महानगरपालिकाको प्रहरी बलको पनि रहेको छ र यहाँहरूले जसरी साथ दिइरहनु भएको छ त्यसप्रति पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र प्रशंसा पनि गर्न चाहन्छु। प्रहरी भनेको चाहे नेपाल प्रहरी हुन् अथवा सुरक्षा निकायमा अघि बढिरहनु भएको यहाँहरू सबै प्रहरी, महानगर प्रहरी पनि जनताको सुख र दुःखको साथी हो। कुनै ठाउँमा दुःख पर्यो भने पनि सबैभन्दा पहिले सम्झने पनि प्रहरी नै हो। कुनै ठाउँमा सुख, मनोरञ्जन, उत्सव भइरहेको छ भने पनि त्यो ठाउँमा सम्झिने पनि प्रहरी नै हो। र काठमाडौँ महानगरपालिकाभित्रका आम नागरिक जनताले पनि सुख दुःखको साथीको रूपमा यहाँहरूलाई जसरी अपनाइरहेको छ र त्यसरी नै अझ धेरै यसले तीव्रता पाइरहोस्, आम नागरिकको, महानगरवासीको सुख दुःखको साथी बन्न सक्नुहोस् भन्ने पनि म कामना गर्न चाहन्छु।